बहिनीहरू नै यहाँ मिलेर बहिनीहरू यहाँ देउसी खेल्नु भएको थियो। बिमला लिम्बू, अनिता राई, मुना लिम्बू, गीता लिम्बू भाइहरूलाई दिन चाहन्छु। उहाँहरूको बहिनीहरू खेलेर दिएको।
बहिनी सुषमा बहिनी एक मिनट आउनु। दुःख त लाग्छ नि। म यो स्थलगतमा त्यतिखेर आउँदै गर्दाखेरि यहाँ भाइ बहिनीहरू बिहोस हुनुहुन्थ्यो र पानी छम्केर होसमा ल्याउन लगाउने मान्छे मै हो।
हाम्रो सन्तोष सरले बलबहादुर भुजेल सरको बिहाफमा यो हस्तान्तरण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
अब यो चाहिँ अहिले चाहिँ के गर्दै हुन्छ यो घर यस्तो घटना भइसके पछाडि?
अहिले यत्तिकै हो, अब कहिले अब घरेसी कामै गरिरहेको छौँ यहाँ।
हजुर, ल दर्शक महानुभावहरू, फेरि हामी अब धरान 17 यो सनम याक्खाको जुन घर आगलागीले क्षति पुगेको थियो, यो घर पुनर्निर्माणको कार्य भइरहेको छ र यो ठाउँमा अहिले आइपुगेको छौँ। होप धरान ले सुरुदेखि नै सहयोग जुटाइ नै रहेको छ। त्यसै गरी संयोजक हुनुहुन्छ हाम्रो लीलाबहादुर बुढाथोकी, उहाँको संयोजनमा नेतृत्वमा यो काम भइरहेको छ। अहिले आज सचेत धरानी समूहको टिम पनि यहाँनिर सहयोग राहत रकम लिएर आउनुभएको छ। यो हिजोसम्मको कामको प्रगति श्रमदानबाट नै निर्माण भइरहेको छ, सहयोग दाताहरूबाट नै भइरहेको छ। रूपमा श्रमदानबाट घर पुनर्निर्माण भइरहेको छ र अहिले यहाँ डोनेसनहरू आएको छ। यो ईटा देखिराख्नु भएको छ, सिमेन्ट छ उतापट्टि होइन, त्यो दाताहरूबाट आएको छ। त्यो विषयमा यहाँ जानकारी दिनको लागि कार्यक्रम हुँदैछ र अहिले सचेत धरानी समूहको टिम पनि आइपुगेको छ।
मुना म्याम आउनु।
ल दाइ 3 2।
ओके, भनिन्छ hands that help are holier than the lips that pray. प्रार्थना गर्ने ओठहरूभन्दा सेवा गर्ने हातहरू पवित्र हुन्छन्। नमस्कार सम्पूर्ण उपस्थित महानुभावहरूलाई। र आज चाहिँ हामी डाँडा घोपा धरान 17मा चाहिँ हामी गत मङ्सिर 14 गते 12 बजे दिउँसो हाम्रो सनम याक्खा ज्यू र सुष्मा याक्खा ज्यूको घरमा चाहिँ भीषण आगो लागि भई यहाँ चाहिँ सम्पूर्ण 35 लाख रुपियाँ बराबरको चाहिँ जुन धन नष्ट भएको थियो। आज विभिन्न सङ्घ संस्थाहरू जसको मन सगरमाथा भन्दा पनि उच्च हृदय भएका सहयोगी भावना बोकेका विभिन्न सहयोगी हातहरू जो आज यस स्थानमा आज आइदिनु भएको छ, सम्पूर्णलाई म होप धरानका अध्यक्ष साथै आजको कार्यक्रम सञ्चालक निश्चल मोहन पलिखेको तर्फबाट हार्दिक अभिवादन टक्राउँदै सम्पूर्णलाई म यहाँ हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र आज हाम्रो माझमा विभिन्न सङ्घ संस्थाहरूबाट प्रतिनिधित्व गरेर आउनु भएको छ र म सबैभन्दा पहिला म स्वतन्त्र नागरिक समाज धरानका अध्यक्ष हाम्रो समीर तामाङज्यूलाई म स्वागत तथा सम्मान गर्न चाहन्छु। र यस्तै गरिकन हाम्रो सचेत धराने समूहका हाम्रा संस्थापक संरक्षक हर्क लिम्बूज्यू र हाम्रो सम्पूर्ण सचेत धराने समूहबाट पाल्नुभएका सम्पूर्ण सदस्यज्यूहरूलाई पनि म हार्दिक स्वागत तथा सम्मान गर्न चाहन्छु। यस्तै गरिकन हाम्रो स्वतन्त्र दिदीबहिनी समूहलाई प्रतिनिधित्व गरेर पाल्नुहुने हाम्रो मुना राईज्यूलाई पनि स्वागत तथा सम्मान गर्न चाहन्छु। र यस्तै गरिकन हाम्रो होप धरानलाई प्रतिनिधित्व गरेर आउनुहुने हाम्रा सहकोषाध्यक्ष सुजता दर्नालज्यूलाई पनि म स्वागत तथा सम्मान गर्न चाहन्छु। र यस्तै गरिकन राष्ट्रकै चौथो अङ्गको रूपमा रहनुहुने हाम्रा मिडियाकर्मीज्यूहरू, हाम्रा क्लिक धरानका रोहित कोयु राईज्यू, त्यस्तै गरिकन हाम्रो न्यू एन्टरटेनमेन्ट च्यानलबाट आउनुहुने कमानमान सिंहज्यू, साथै अन्य हाम्रा पत्रकार महोदयहरूलाई पनि आजको यो कार्यक्रममा म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र विगत केही दिन अगाडि हामी चारवटा संस्था, स्वतन्त्र नागरिक समाज, यस्तै गरिकन स्वतन्त्र दिदी बहिनी समूह, सचेत धराने समूह र होप धरानले चाहिँ सहकार्य गरेर चाहिँ हामीले यहाँ हाम्रो सनम याक्खा र सुष्मा याक्खाको चाहिँ यो घरमा विभिन्न सहयोगहरू लिएर हामी निरन्तर रूपमा यहाँ आइरहेका छौँ। र यसै गरिकन आज पनि हामीले एउटा सहयोग लिएर चाहिँ हामी यहाँ आइपुगेका छौँ। र यो सम्पूर्ण अगुवाई चाहिँ यहाँनिर चाहिँ हाम्रो स्वतन्त्र नागरिक समाज धरान 17का सचिव हाम्रा लीला सर, उहाँलाई पनि म स्वागत तथा सम्मान गर्दै उहाँकै नेतृत्व र उहाँकै अगुवाईमा चाहिँ हामीले चाहिँ यहाँ एउटा सानो उहाँहरूको लागि 10 बाई 10 को चाहिँ एउटा 5 इन्चीको वाल उठाउने र यस्तै गरिकन उहाँहरूलाई चाहिँ एउटा टिनको छाना लगाएर चाहिँ एउटा यो परेको वज्रपातमा चाहिँ एउटा सानो मलम लगाउने हामीले चाहिँ विगत केही दिनदेखि यहाँ प्रयत्न गरिरहेका छौँ। र यसै क्रममा चाहिँ आज विभिन्न सहयोगी हातहरूबाट चाहिँ यहाँ सहयोग पनि आएको जानकारी गराउँदै सबैभन्दा पहिला चाहिँ म हाम्रो सचेत धराने समुहमा चाहिँ हामीले केही रकमहरू सङ्कलन गरेर यहाँ आएका छौँ। र यस्तै गरिकन हाम्रो महिला दिदीबहिनी हाम्रो सचेत धराने समूहका चाहिँ हाम्रा उपाध्यक्ष मुना राईज्यू र उहाँको टिमलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। र सबैभन्दा पहिला हाम्रो सचेतको तर्फबाट आफ्नो सहयोगको बारे दुई शब्द राखिदिनु हुन म हाम्रा सचेत धराने समूहका प्रवक्ता मनोज बस्नेतज्यूलाई चाहिँ म विनम्र अनुरोध गर्दछु।
धन्यवाद निश्चल पलिखेज्यू। सर्वप्रथम त खबरदारी र जनचेतनामा हाम्रो आवाज भन्दै सचेत धराने समूहबाट हामी परिवार यहाँ आज हजुरहरूको घर दैलोमा सानो यो हजुरहरूलाई परेको दुःखमा केही सानो भए पनि मलम लगाउनु कोसिस गर्नु, एउटा हातमा हात सानो हामी छौँ, हामीले गर्दैछौँ, हामी खोज्नेछौँ, जसरी पनि तपाईँको छाना छाउनुपर्छ, बन्नुपर्छ भन्ने एउटा चाहना मानवीय भावनासहित एउटा हजुरहरूको आँसु पुरा पुस्नु त सकिँदैन, तर हामी एक दुईजना गर्दै गर्दै बढ्यौँ भने हजुरहरूलाई केही राहत त अवश्य नै हुन्छ भन्ने पनि आशा लिएर हामी यहाँ आएका छौँ। र हामीलाई यसरी सहयोग रकमहरू दिनेमा हाम्रा शुभेच्छुक आदरणीय दिदीहरू शशि सुब्बा, सरिता सुब्बा र विष्णु लाहुङज्यू हङकङबाट पनि हामीलाई पैसा पठाइदिनु भएको छ। अब सचेतसँगै जोडिएर त्यो पैसा हामीले यहाँ हजुरहरूलाई दिन्छौँ। यो भन्दा पनि अनि यो कार्यक्रम चाहिँ यो कार्यक्रम सरी यो दुःखको कुरा चाहिँ हामीमा कसरी आइपुग्यो भन्नाले हाम्रो संस्थापक संरक्षक श्री हर्कराज लिम्बूलाई हाम्रो मेयरज्यूले पनि, आदरणीय मेयर श्री हर्कराज साम्पाङज्यूले पनि त्यहाँ यस्तो दुःख घटना घटेछ, त्यो सम्बन्धी हजुरहरूको समूहमा पनि केही तपाईँहरू यसो मानवीय भावनामा केही गरिरहनुहुन्छ, हजुरहरूले पनि केही गर्ने कि भन्ने एउटा सानो आएको हुनाले अनि हाम्रो संरक्षकज्यूले हामीसँग सल्लाह गरेर यो हामीले सानो सहयोग छिट्टो सहयोग गर्ने कोसिस गर्दा गर्दै अहिले हामीले जति जुट्यो त्यति यहाँ लिएर आएको छौँ। र यहाँ मैले जानकारी हाम्रो निश्चल पलिखेज्यू होप धरानको अध्यक्ष र हाम्रो सचेत धराने समूहको पनि एउटा सदस्य हुनुहुन्छ। उहाँ एउटा हाम्रो यो सामाजिक उयसमा यस्तो दुःख कष्ट मान्छेलाई परेको ठाउँमा कहाँ छ र हामीले कतै हाम्रो केही रकम छ भने यहाँ दिने कि एउटा सरसल्लाहको त्यो अध्यक्ष पनि हामीले राखेको छौँ उहाँलाई, निश्चल पलिखेज्यू यस्तो संयोजक।
संयोजक।
यस्तोमा हामीले कुदाइरहन्छौँ किनभने उहाँ यस्तो ठाउँमा धेरै कुद्नुहुन्छ, उहाँलाई धेरै आइडिया छ। त्यही भएर उहाँ मार्फत पनि उहाँले यहाँ यति सघाएको देख्दा हामीलाई खुसी लाग्छ। उहाँ पनि एउटा सचेत धराने समूहको एउटा सानो पाटो, हामी जस्तै एउटा पाटो हुनुहुन्छ, एउटा दुईवटा संस्था चलाएर बसिरहनु भएको छ। खुसी लाग्छ। मानवमा यस्तो गुणहरू हुनुपर्छ र सम्पूर्ण मानवमा हामी सबैको यस्तो गुण होस्, एउटाले अर्कोलाई सहयोग गर्ने भावना होस्। हामीले सबभन्दा पहिला धर्म, जात, भाषा भन्दा पनि माथि उठेर हामी मान्छे हौँ भन्ने चाहिँ सोचेर जहिले पनि हामी अगाडि बढ्नुपर्छ भन्ने हामी सचेत धराने समूहको चाहना र इच्छा, हाम्रो थिमै त्यही हो। हाम्रो ठाउँ यो हाम्रो ठाउँ, हाम्रो मान्छे, हामी नेपाली हाम्रो। र यसो भन्दै म फेरि यहाँ सानो जानकारी मैले लिएअनुसार चाहिँ 2081 साल 8 महिना 14 गते मङ्सिर 14 गते शुक्रबारको दिन दिउँसो 12 बजे यहाँ चाहिँ 35 लाख बराबरको ठुलो धनमालको क्षति भयो। उहाँ घरमा सनम याक्या, सुषमा याक्या, श्रीमान श्रीमती र दुईवटा छोरा, दुईवटा नानी, एउटा 8 वर्षको छोरा, सरी 3 वर्षको छोरी र बहिनी सहित बस्नुभएको थियो अरे। एउटा घर सकिँदा कस्तो पीडा हुन्छ त्यो चाहिँ म पनि, मेरो पनि घर यसरी नै दैवी प्रकोपमा परेको हुनाले मलाई थाहा छ त्यो पीडा। र हामीले एउटा जोडिनुको लागि यहाँ आएको छौँ। र यति भन्दै हामीलाई सहयोग राशि दिनुहुने आदरणीय महानुभावको नाम भन्छु। हामी सरिता दिदीको यहाँ प्रतिनिधित्व गरेर हाम्रो भाइ विकास भाइ भान्जा आउनु भएको छ। अलिकति डिस्टर्ब भइरहेको हो कि र म नाम पढ्न चाहेँ। सर्वप्रथम हामीलाई सहयोग गर्ने हाम्रो आदरणीय सदस्यहरूको नाम भन्छु म। सरिता, यहाँ चाहिँ सरिता सुब्बा, शशि दिदीहरू चाहिँ एकदम हाम्रो सचेत धरानी समूहको शुभेच्छुकहरू यहाँ दिलुपाङमा दिदीहरू होइन, धेरै धेरै सहयोग गर्नुभएको छ हामीलाई। गार्डनदेखि लिएर यो श्रम अभियानमा पनि उहाँहरूले एकदमै, उहाँहरूले मलाई लाग्छ उहाँहरूले कमाएको जति पैसा यतै दिइरहनु भएको छ।
मलाई खुसी लाग्छ अब, किनभने यस्तो मान्छेहरू छ र त धरान अगाडि बढ्दैछ जस्तो लाग्छ। र फेरि म नाम पढ्न चाहेँ आदरणीय व्यक्तित्वहरू श्री सरिता सुब्बा हङकङ 9000, श्री शशि सुब्बा हङकङ 9000, श्री विष्णु लाबुङ हङकङ 9000, अनि सचेत धराने समूहको प्रवक्ता पहिलाको हाम्रो सचिव सबै कुरा सन्जु मेवाङ, श्री सन्जु मेवाङ हङकङ 5000, श्री दिलो पाङमा लिम्बू 1500, गीता थेबे 1055, मनिषा पारघरी लिम्बू राई 1010, मुना लिम्बू थेबे 1005, श्री निरज लिम्बू 1000। सबैलाई मैले श्री जोडेँ, यहाँ नाम पढ्दा श्री आएन भने माफ गरिदिनु होला। निरज लिम्बू 1000, गोपाल राई 1000, बिनु सोताङ 555, आसमा योङाङ लिम्बू 555, दीप राई दिलुङचा हाम्रो सचिव 505, हर्कराज लिम्बू संरक्षक 505, सीमा राई 505, मिना राई 505, प्रदीप राई 505, एकराज राई 505, नरेश राई 505, म मनोज बस्नेत 505, अमृता राई 500, अमृता याङबाली राई 500, नुमा लिम्बू 500, रिता लिम्बू 500, तारा राई लिम्बू 500, सन्ध्या श्रेष्ठ 500, मनुशील राई 500, कविता लिम्बू 500, नितु गुरुङ 500, दीपक राई 500, रुद्र कार्की 500। अहिले निश्चलजीले चाहिँ अहिले भर्खर थाहा पाएर यहाँ तुरुन्त उठाउँदैछ, अचानक आइपुग्नुभयो निश्चलजीले, श्री निश्चल पलिकेज्यूले 1000 र सानो वालिङ राई बहिनीले पनि अहिले तुरुन्त थाहा पाउनुभयो र यहाँ बहिनीलाई भनेर यहाँ हाम्रो सीमा बहिनी मार्फत यहाँ 505, सानो वालिङ राई 505। यसै गर्दा हाम्रो 50,725 रुपियाँ चाहिँ हामीले यो सहयोग जुटाउन पाएका छौँ। यो पैसा चाहिँ म हाम्रो उपाध्यक्ष श्री मुना लिम्बू थेबेज्यूका हातबाट यहाँ सनम याक्का भाइ श्रीमती सहित आएर होइन
हाम्रो
समूहको परिवार, हाम्रो समूह परिवारभित्रको चाहना चाहिँ के छ भने उहाँहरूले जुन यो घरहरू बनाउँदै हुनुहुन्छ त्यो घरमा चाहिँ यो पैसा सदुपयोग होस्। त्यसले चाहिँ बालुवा, सिमेन्टी, होइन, लेबर चार्ज के के हुन्छ त्यसलाई पेमेन्ट गर्नुहोला भन्ने हाम्रो चाहना पनि हो। र उपाध्यक्षज्यू श्री मुना लिम्बू थेबेज्यूको हातबाट यहाँ दिनुहोला पैसा भन्न चाहन्छु।
है भयो, हुन्छ
अनि अर्को एउटा बहिनीहरू नै यहाँ मिलेर बहिनीहरू यहाँ देउसी खेल्नु भएको थियो। बिमला लिम्बू, अनिता राई, मुना लिम्बू, गीता लिम्बू, आसमा योङाङ, कविता लिम्बू, तारा राई, मिना राई, मनुशील राई, लक्ष्मी राई, बिनु सोताङ, दिपा राई, मनिषा पारगरीको बहिनी, उहाँको नाम थाहा भएन, रेणु बहिनीहरू देउसी खेलेर उहाँहरूले केही रकमहरू सङ्कलन गर्नुभएको छ। जस रकममध्ये 3-4 ठाउँमा हामी सहयोग गर्छु भनेर उहाँहरूले राख्नु भएको छ। त्यो रकममध्ये चाहिँ त्यो रकमबाट 10,000 फेरि उहाँले त्यो पैसा पनि यहाँ ल्याइदिनु भएको छ। खुसी लाग्छ यस्तो यसमा आफूले खेल्नु भएको त्यो 10,000 पनि।
सुषमा बहिनी एक मिनट यता आउनु।
यो चाहिँ देउसीको रकम मुना लिम्बू थेबेज्यूकै हातबाट पनि म भाइहरूलाई दिन चाहन्छु। उहाँहरूको बहिनीहरू खेलेर दिएको।
बहिनी, सुषमा बहिनी एक मिनट आउनु। दुःख त लाग्छ नि
बहिनी यो यसमा रुनु हुँदैन। म पनि मैले भने त अघि सुरुमै
तपाईँ टेन्सन नगर्नु। मैले हिजो अस्ति के भनिरहेको
सहयोग भनेको यो हो क्या, हामी सुन्नु न, यो चाहिँ हाम्रो तपाईँहरूको हातमा हात हो क्या बहिनी,
यता यता हेर्नु न तपाईँ कस्तो मान्छेले
यो चाहिँ हातमा हात हो क्या बहिनी, तपाईँहरूलाई हाम्रो माया हो, हामी छौँ भन्ने हो क्या। यो कसैलाई दिएर त केही सकिँदैन। यो हजुरको आँसु नै भएर हामी पनि तपाईँको आँसु अलिक रोक्नुको प्रयास मात्रै गरेको हामीले क्या।
हो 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 हो।
यसमा हजुरहरूलाई दुखी बनाउने हाम्रो चाहना होइन बहिनी, हामी होइन यो।
भयो, अगाडि बढ।
ल अब म फेरि अगाडि बढेँ। यो विषयमा अब दुई शब्द हाम्रो उपाध्यक्षज्यूलाई यस्तो हृदय विदारक कुराहरूमा कोही बोल्न चाहनु भएन, ठिकै छ। हाम्रो भगवान्को कृपाले यहाँहरूको अनुहारमा हाँसो चाँडै आओस् भनेर हामी सचेत धराने समुह बिदा हुन चाहन्छौँ। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो सचेत धराने समुह, जसको हृदय मैले अघि नै भने सगरमाथा भन्दा पनि उच्च। र हाम्रो सचेत धराने समुह चाहिँ कस्तो छ भने हामी चाहिँ अलिकता एक्सन प्याक्ड छौँ।
र केही गरौँ भन्दाखेरि हामी चाहिँ एकदमै एकजुट भएर गरिहाल्ने खालके समूह पनि रहेको जानकारी गराउँदछौँ। र यो विषयमा म एउटा सचेत धराने समूहको चाहिँ सामाजिक फाँटको चाहिँ म संयोजक भएको नाताले मैले आगो लागि भएको दिनै हाम्रो हर्क लिम्बू जो चाहिँ हाम्रो संस्थापक संरक्षक हुनुहुन्छ उहाँलाई खबर गरेको थिएँ र उहाँले तुरुन्तै भोलिदेखि नै हामी सुरु गर्छौँ भनेर भन्नुभयो। र आज सो बमोजिम आज यहाँ यत्रो ठुलो रकम लिएर आइदिनु भएकोमा सचेत धराने समूहका सम्पूर्ण टिम, साथै हाम्रो दिदीबहिनीहरू जसले चाहिँ देउसी भैलो खेलेर यस्तो ठाउँमा यो सहयोग लिएर आइदिनु भएको छ, उहाँहरूलाई एकदमै हृदयबाट आभार प्रकट गर्न चाहन्छु। र यस्तै गरिकन हाम्रो आज अर्को पनि एउटा डोनेसन आएको छ। यो चाहिँ हाम्रो नेदरल्यान्ड्सबाट हाम्रो यो डोनेसन आएको हो र यो डोनेसन चाहिँ हाम्रो स्वतन्त्र नागरिक समाज हाम्रो समीर तामाङज्यूको मार्फत यो डोनेसन चाहिँ यहाँसम्म आइपुगेको जानकारी गराउँदै हाम्रो समीर तामाङज्यूलाई पनि यो डोनेसनको बारे चाहिँ दुई शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सबैजनालाई। र आजको यस सहयोग अब हस्तान्तरण कार्यक्रममा पाल्नुभएका हाम्रा विभिन्न सङ्घ संस्था, सचेत धराने समुह, हाम्रो होप धरान लगायत हाम्रो स्वतन्त्र नागरिक समाज र चाहिँ नि सचेत धराने महिला विभागका प्रतिनिधिहरू सबैजनालाई हार्दिक नमन नमस्कार। चाहिँ यो चाहिँ के छ भने अहिले अब हामी एउटा सानो यो कुरा पनि भन्न चाहन्छु। यो पहिला नेपालमा गाउँघरतिर चाहिँ यस्तो थियो कि अब कसैको घर बनाउनु पर्यो, कहीँ केही गर्नु पर्यो भने सबैजनाले सहयोग गर्ने एउटा प्रचलन थियो। अब यो पनि अब हामीले यहाँ एउटा श्रमदान गरिरहँदैछौँ, हामी धेरै सहयोगहरू गरिराख्दाखेरि हामीले चाहिँ के छ भन्दाखेरि यहाँ यो घटना घटेको भन्ने सुनिसकेपछि चाहिँ हाम्रो स्वतन्त्र नागरिक समाजको हाम्रो 17 नम्बर तपाईँको वडा कमिटीका सचिव हाम्रो लीलाबहादुर बुढाथोकी ज्यूले हामीलाई पहिल्यै जानकारी गराउनु भएको थियो। त्यस अन्तर्गत विभिन्न कामहरू गर्दै जाँदाखेरि पछाडि आएर हामीले यहाँ यो के अरे यहाँ भएको क्षतिको बारेमा यो विवरणहरू हामीले यसो सबैजनालाई यसरी अपलोड गर्दै गयौँ भनौँ न। जानकारी गराउँदै जाँदाखेरि चाहिँ हाम्रो नेदरल्यान्डमा बस्नुहुने हाम्रो के अरे सरले चाहिँ हेर्नुभएको छ। उहाँको नाम चाहिँ बलबहादुर भुजेल हुनुहुन्छ।
बलबहादुर भुजेल।
उहाँले चाहिँ मैले मेरो पेजबाट मतलब मेरो युट्युबबाट हेर्नुभएको छ उहाँले, अनि सहयोग गर्ने भनेर चाहिँ मसँग कन्ट्याक्ट भएको थियो। बिचमा सानो एउटा के भन्दाखेरि उहाँ हाम्रो के अरे सन्तोष सर र मेरो चाहिँ कुरा भइरहेको थियो, अनि बिचमा अलिकति उहाँ पनि कामले म पनि अलिकति व्यस्तले अलिकति बिचमा थोरै ग्याप भएको थियो। पछाडि गएर हाम्रो कमान सिंह सरसँग फेरि जोडिनु भएको छ। त्यहाँबाट फेरि यता जस उहाँहरूले सहयोग गर्ने इच्छा जाहेर गर्नुभएको थियो। त्यो एउटा माध्यम मात्रै हो, हामी त केही पनि होइनौँ। दिने हाम्रो चाहिँ नि सहयोगदातालाई धेरै धेरै धन्यवाद भन्नुपर्छ। हामी त एउटा सानो एउटा देखिने अगाडि मात्रै हो, हामीले खासै धेरै ठुलो केही पनि गरेका छैनौँ। हामीहरू एउटा माध्यम मात्रै छौँ। सबै गर्ने तपाईँहरू हुनुहुन्छ, गराउने पनि तपाईँहरू नै हो, सबै कुराहरू तपाईँहरूबाटै भएको छ। त्यस कारणले गर्दाखेरि अब हाम्रो सुष्मा याक्या र हाम्रो सनाम याक्या जो उहाँ पीडित हुनुहुन्छ, यो घर अब त्यस्तै भयो, कसैले नसोचेको घटना घट्यो होइन। अब यो चाहिँ तपाईँको चाहिँ नि दुःखको घडीमा उहाँहरूको दुःखमा हामी सबैजनाले कहीँ केहीबाट साथ समर्थन गरौँ, सहयोग गरौँ भन्ने हिसाबले हामीले गरिरहेका छौँ। र आज अब सचेत धराने समूहबाट सहयोग गर्नुभएको छ। हाम्रो स्वतन्त्र नागरिक समाज हामीले पनि गर्दैछौँ। हामीले त्यो सहयोगहरूको बारेमा हाम्रो कुरा भइसकेको छ होइन। सबै कुराहरू अझ हामीहरू संस्थागत सहयोगहरू त छँदैछ नै, हामीहरू माध्यमको रूपमा पनि छौँ, संस्थागत रूपमा पनि छौँ, व्यक्तिगत रूपमा पनि छौँ फेरि यहाँ होइन। अनि हाम्रो विभिन्न तरिकाले हामीले सहकार्य गरेर विभिन्न तपाईँको चाहिँ हाम्रो भनौँ निकायहरूमा सरसहयोग गर्ने कुराहरूदेखि लिएर सबै कुराहरू गरिरहेका छौँ। त्यसको जिम्मा हाम्रो स्वतन्त्र नागरिक समाजको हाम्रो लीलाबहादुर बुढाथोकी ज्यूले संयोजकको काम गरिरहनु भएको छ। र सबैजनालाई म के जानकारी गराउन चाहन्छु भने अब यो घर नर्मली हामीले श्रमदान पनि यहाँ गरिरहेका छौँ, सबै देख्नु भएको छ। जस्तो सहयोग आउने आएको छ, देखिहालेका छौँ। र अन्य कुरा हामीले स्वयं श्रमदान गरिरहेका छौँ र श्रमदानबाट हामीले यस्तो कामहरू पनि गर्न सकिन्छ भन्ने एउटा ज्वलन्त एउटा यो पहिलो नमुनाको एउटा उदाहरणीय काम पनि हुँदैछ। त्यस कारणले गर्दाखेरि देश विदेशबाट हेर्नुहुने तमाम दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई आह्वान छ, तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने हजुरहरूले सहयोग गर्न सक्नुहुन्छ। यति भन्दिनँ उति भन्दिनँ, तपाईँले जति सक्नुहुन्छ त्यति गर्नुहोस् होइन। किनभने यो दुःखको घडीमा उहाँहरूलाई हामीले उहाँहरूको दुःखमा अलि उहाँहरूको आँसुमा हामीले चाहिँ अलिकति सामेल भयौँ भने एउटा मानवताको सबैभन्दा ठुलो धर्म भन्छ नि मानव कल्याण अरे क्या। धर्म कर्म सबैभन्दा मानव कल्याण भनेको मानवको हित र मानवको भलो गर्नु नै सबैभन्दा ठुलो मानवताको एउटा चाहिँ धर्म हो भन्छ। त्यस कारणले गर्दाखेरि सबैजनालाई अनुरोध छ यो कार्यमा जुट्नु होला र जुट्नको लागि पनि आह्वान गर्न चाहँदै मेरो छोटो भनाइ यहीँ राख्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद हाम्रो स्वतन्त्र नागरिक समाज धरानका अध्यक्ष हाम्रो सरलाई र आभार प्रकट गर्न चाहन्छौँ हाम्रो बलबहादुर भुजेल जो नेदरल्यान्ड्समा हुनुहुन्छ, जसको कोअर्डिनेसन चाहिँ हाम्रो सन्तोष राईज्यू जो झापाबाट चाहिँ आज आउनु भएको छ, उहाँको मार्फत र जोडिँदै हाम्रो न्यू एन्टरटेनमेन्ट च्यानलका कमानमान सिंह सरबाट चाहिँ यो पछाडि देख्नुहुने चाहिँ हाम्रो 1570 पिस ईटा, जो इँटाको दर चाहिँ 19 रुपियाँ 75 पैसामा हामीले चाहिँ एउटा डिस्काउन्ट रेटमा चाहिँ हामीले झारेका छौँ। र यस्तै गरिकन 20 बोरा सिमेन्ट जुन चाहिँ हामीले 690 रुपियाँ पर ब्याग विथ डेलिभरी गरेर चाहिँ जम्मा हाम्रो इँटाको 30,200 र 20 बोरा सिमेन्टीको चाहिँ 13,800 गरेर जम्मा 44,000 बराबरको चाहिँ जुन यो बलबहादुर भुजेलज्यूले नेदरल्यान्ड्सबाट सहयोग गर्नुभयो, उहाँलाई पनि हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। Thank you so much. Thank you Santoshji, thank you कमानमान sir, यति राम्रो कोअर्डिनेसन गरिदिनु भएकोमा। र अन्त्यमा आभार प्रकट गर्न चाहन्छु विभिन्न सङ्घ संस्थाहरू जसले अहिले यहाँ सहयोग गरिसक्नु भएको छ। हामीलाई चाहिँ Lions Club of Dharan Glory भन्ने जो हाम्रो एकता श्रेष्ठ म्याम र सम्राट सरले यहाँ जति पनि पछि छानाको लागि चाहिँ उहाँहरू लायन्स क्लबले ग्लोरीले चाहिँ यहाँ सहयोग गर्नु आँट्नु भएको प्रतिबद्धता गरिसक्नु भएको छ। र थप त्यसमा चाहिँ नेपाल सशस्त्र प्रहरीबाट चाहिँ निर्माणको लागि 3जना मिस्त्री पनि उहाँहरूले कोअर्डिनेसन गरेर ल्याइदिँदै हुनुहुन्छ यो निर्माण सम्पन्न नहुने ज्यालसम्म। त्यस्तै गरिकन आभार प्रकट गर्न चाहन्छु अपाङ्ग पुनर्स्थापना तथा असहाय सेवा केन्द्र जसले 10 बोरा सिमेन्टी चाहिँ यहाँ दिनुभएको छ। र भर्खरै अहिले आउँदा आउँदै बाटोमा मलाई चाहिँ मारवाडी महिला मञ्च धरानबाट चाहिँ 500वटा इँटाको लागि पनि सहयोगको लागि फोन गर्नुभएको थियो र उहाँहरूलाई पनि धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ। र सबैभन्दा ज्यादा चाहिँ हाम्रो मिडियाकर्मीज्यूहरू जसले चाहिँ प्रत्यक्ष प्रसारण देखाएर अहिले चाहिँ हाम्रो देश विदेशबाट चाहिँ हाम्रो सुष्मा याक्खा र सनम याक्खाज्यूको लागि चाहिँ सहयोगहरू आउन थालेको छ। सम्पूर्ण मिडियाकर्मीज्यूहरूलाई पनि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। र अन्त्यमा यो कार्यक्रमलाई आज समापन गरिदिन हुन यो सम्पूर्ण यो निर्माणको चाहिँ संयोजक हाम्रो अगुवाई गर्नुहुने लीला बुढाथोकी सरलाई चाहिँ यो समापन गरिदिन हुन अनुरोध गर्दै म पनि आजको कार्यक्रम सञ्चालक तपाईँहरूबाट ओझेल हुन पुगे। जय धरान।
धन्यवाद। आजका यो कार्यक्रमका सञ्चालक तथा होप धरानका अध्यक्षज्यू निश्चल पलिखेज्यू र विभिन्न सङ्घ संस्थासँग समन्वय गरेर कोअर्डिनेसन गरेर अगाडि बढ्नुहुने नै हाम्रा अध्यक्षज्यू। यति मात्रैले पुग्दैन, उहाँलाई हामीले दिएर पनि पुग्दैन, हामीले भनेर पनि पुग्दैन, उहाँको योगदान निकै गहिरो छ। र यसै गरी अहिले हामीले यो घर बनाउनको लागि हामीले चाहिँ एउटा चाहिँ सानो एउटा टिनको छानो 5 इन्चे गाह्रो चाहिँ तयारी गरेर 1 वर्षको बच्चा बचाउँ, 8 वर्षको सानो बच्चा बचाउँ र यो भाइ बहिनीहरूलाई बचाउँ भनेर चाहिँ देश तथा विदेशबाट लागि पर्नुहुने विभिन्न सङ्घ संस्था दाजुभाइ दिदीबहिनीहरू र राष्ट्रको चौथो अङ्गको शक्ति लिएर चाहिँ जन्मनुभएका पत्रकार मित्रज्यूहरू र यसै गरी स्वतन्त्र नागरिक समाजका अध्यक्ष र विभिन्न पदाधिकारीज्यूहरू र सचेत धरानेका हाम्रा सम्पूर्ण पदाधिकारीज्यूहरू, जे जति यहाँनिर हाम्रो चाहिँ अहिले चाहिँ यो आउने क्रम, हेर्ने क्रम र सहयोग गर्ने क्रम जारी छ। यदि मानवताको धर्म नै के हो भने विपदलाई माथि उकास्ने हो। अघि हाम्रो निश्चल सरले भन्दै हुनुहुन्थ्यो, एउटा एकदम गहिरो शब्द बोल्दै हुनुहुन्थ्यो उहाँले, त्यो भजन गाउने ओठभन्दा पनि सहयोग गर्ने हातहरू ठुलो भन्दै हुनुहुन्थ्यो। भन्न खोजेको यही होला, भजन गाएर कहिले पनि केही हुँदैन र हामीले सहयोग नै गर्नुपर्छ। अहिले तपाईँहरू जे जति यहाँ उपस्थिति हुनुभएको छ यसमा हामी धेरै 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 खुसी छौँ। र म यो स्थलगतमा त्यतिखेर आउँदै गर्दाखेरि यहाँ भाइ बहिनीहरू बिहोस हुनुहुन्थ्यो र पानी छम्केर बचाउँ, पानी छम्केर होसमा ल्याउन लगाउने मान्छे मै हो। र उहाँहरूले चाहिँ एउटा 7 जनाको समिति, मैले नि भने के गरी काम गर्ने भन्दाखेरि एउटा 7 जना जतिको टिम बनाउँदै हामीले चिनेको जानेको काहीँ छैन, हाम्रो त खाने पनि छैन भन्नुभयो। खाने पनि केही थिएन, चामल डढेर सोतर थियो, कागजपत्रहरू जन्मदर्ताहरू सबै खरानी भएको थियो बिचराहरू। म उभिदिइसकेपछि भरे अनि हाम्रो होप धरान स्वतन्त्र नागरिक समाज सचेत धरानेहरूसँग समन्वय गरिसकेपछि धेरै आश आयो। आश कहाँबाट आयो भन्नुहुन्छ भने एक बोरा चामलले ठुलो आश आयो। ठ्याक्क त्यो थाहा पाउने बित्तिकै एक बोरा चामल जब घरमा आइसकेपछि बेलुकाको भात पाक्ने भइसकेपछि अब 10 दिन 15 दिन हुँदै जिन्दगी गुज्रिने भयो। अब चाहिँ केही आश हुन्छ कि भनेर चाहिँ हामीले पनि आश गऱ्यौँ र यो परिवारले पनि आश गर्नुभयो। अहिले हिजो मात्रै पनि हामी होप धराने स्वतन्त्र नागरिक समाज सचेत धराने लायन्स क्लबसँग हिजो दिनभरि हाम्रो एउटा छलफल थियो। हिजो पनि हामी यो परिवारलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भनेर हामी लागि परिरहेका छौँ र यहाँ सहयोग गर्नुहुने दाजुभाइ दिदीबहिनीहरू आज झापाबाट हाम्रो यहाँ आउनु भएको छ, प्रत्यक्ष देखाइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। यो विपद घडीमा झापादेखि यसरी आउँछौँ भनेदेखि यहाँ धरानमा रहेका जे जति हामी राजनीतिक दल धर्म कर्ममा हिँड्ने जे जति व्यक्तिहरू छौँ, विवाद नगरिकन विभेद नगरिकन हामी सम्पूर्ण स्वतन्त्र नागरिक समाज विभिन्न सङ्घ संस्था राजनीतिक दलहरू यो घडीमा हामी उपस्थित थियौँ। उहाँ झापादेखि आज नेदरल्यान्डबाट एकजना सरले चाहिँ बलबहादुर भुजेल सरले चाहिँ यहाँ देख्नुभयो, नेदरल्यान्डमा बसेर डाँडा घोपाको घटना चाहिँ धरान सत्रको घटना देख्नुभयो नेदरल्यान्डको व्यक्तिले र झापाबाट बिचरा यत्रो इँटा 20 बोरा सिमेन्टको लागि पैसा बोकेर आउनुभयो भनेदेखि हामी पनि यहाँ रहेका जे जति व्यक्तिहरू छौँ अगाडि बढ्नुपर्छ र देश तथा विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरू र यहाँ अहिले जे जति हामी उपस्थिति भइरहेका छौँ, विभिन्न सङ्घ संस्थाको नेतृत्व गर्ने व्यक्तिहरू भेला भइरहेका छौँ र भइराख्नु भएको छ। तपाईँहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट आज मलाई पनि बोल्न अलिकति अस्पष्ट भइरहेको छ कि यो बहिनीहरूको सुरुको यो दिवस भएको झल्को आयो क्या मलाई पनि। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भनेदेखि मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। नमस्ते।
इँटाको 30,200 र भाइ सनम भाइ सुषमा बहिनी र 20 बोरा सिमेन्टको चाहिँ 13,800 गरेर जम्मा 44,000 रुपियाँ चाहिँ
सनम बहिनी यता आउनु, सुषमा बहिनी एक मिनट यता आउनु, सुषमा बहिनी
हजुर।
हाम्रो सन्तोष सरले बलबहादुर भुजेल सरको बिहाफमा यो हस्तान्तरण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
अब यो चाहिँ तपाईँले लगेर अब पेमेन्ट गरिदिने।
पेमेन्ट गर्छौँ। हजुर हजुर, यो चाहिँ बिल यहाँ छ अनि यो चाहिँ हामीले अघि बिहान बाँकीमा झारेका थियौँ हाम्रो लीला सरले, र यो 44,000 चाहिँ अहिले गएर हामी पेमेन्ट गर्छौँ दुईटा बिलको।
हो। हजुर। हजुर। हस् हस्।
हस्, thank you so much.
ल, अब सनम भाइ केही भनिदिने हो तपाईँले अब दाताहरू जो सहयोगीहरू हातहरू हुनुहुन्छ उहाँहरूलाई?
जति पनि सहयोग गर्नुहुने सम्पूर्ण
हजुर।
सबैलाई धन्यवाद भन्न चाहन्छु।
तपाईँहरू पहिले के गरेर हुन्छ नि आफ्नो जीवनयापन गरिराख्नु भएको थियो? के काम गर्नुहुन्थ्यो कि अथवा के गर्नुहुन्थ्यो पहिले?
यस्तै घरेसी काम, कहिले लेबर कामहरू यस्तै
हजुर। ए निश्चित कुनै ठाउँमा त्यस्तो थिएन?
जीवन त्यस्तो थिएन।
हजुर। ए अहिले चाहिँ के गर्दै हुन्छ यो घर यस्तो घटना भइसके पछाडि?
अहिले यत्तिकै हो, अब कहिले अब घरेसी कामै गरिरहेको छौँ यहाँ। यो हजुर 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 घरमै हजुर।
हजुर, यहीँ घर आफ्नै पुनर्निर्माणमा लाग्नु भएको छ। ए हुन्छ, अब नहुने घटना भइसक्यो होइन। अब यसरी सहयोगी हातहरू जुटिराखेको छ। धेरै अब चिन्ता लिएर मात्रै पनि हुँदैन होइन। अब अलिकति आँट मनलाई बलियो बनाउनु पर्यो होइन दाजु?
म भाइ, म सानो जोडिए यस्तोमा कस्तो लाग्यो भने भाइ र बहिनीको यो अबोध अनुहारलाई हेरेर हजुरहरूले पनि सकेको आर्थिक सहयोग गर्नुभयो भने उहाँहरूले चाँडै हाँस्नुहुनेछ।
हजुर। हजुर। पक्कै पनि।
हामीले एउटा घर, उहाँहरूको घर ठडाएर दियौँ भने ऊ पौरखी श्रम गर्ने मान्छे हो, काम गरेर खाने मान्छे, पेट त उसले जसो तसो पाल्छ। किनभने एउटा गरिबले छाना छाउनु भनेको धेरै ठुलो कुरा हुन्छ क्या।
हो, एकदम एकदम एकदम
त्यही भएर यो घर, उसको घर हामीले बनाइदिन सक्यौँ, थोरै थोरै गरेर थोपा थोपा गरेर उसको घर हामीले बनाइदिन सक्यौँ भने हाम्रो पनि जीवनको सबभन्दा ठुलो पुण्य कर्म हुनेछ जस्तो लाग्छ मलाई।
एकदम एकदम। हजुर।
किनभने हात चाहिँ हाम्रो सेवा गर्नुलाई हो, हामीलाई भगवान्ले दिएको मानव भनेको सबभन्दा ठुलो धर्म हो, मानव धर्म भनेको। त्यही भएर जो चाहिँ हाम्रो केही नहेरिकन एउटा नेपालीलाई दुख्यो, एउटा मान्छेलाई दुख्यो, भनेर त्यो चाहिँ सम्पूर्ण नेपालीहरू चाहिँ एक हुनुपर्छ जस्तो लाग्छ, सम्पूर्ण मानवहरू।
मेरो बाइक
यति भन्दै भाइ बोल्नु सकिरहेको छैन, बहिनी रोइरहेछ।
एकदमै।
त्यही हो, भाइको अनुहारबाट भाइहरूको घर बनाउनलाई चाहिँ सहयोग गरौँ भन्ने भाइको मुखबाट चाहिँ म सचेत धराने समूहको प्रवक्ता मनोज बस्नेतले पनि दुई शब्द यहाँहरू बोल्दा बोल्दै बोले।
हजुर। हुन्छ, हस्, हस्, हुन्छ सर, हुन्छ।
धन्यवाद।
एकदमै हाम्रो सुषमा बहिनी निकै भावुक हुनुभयो यो सहयोगहरू जुन लिएर आउनुभएको थियो र उहाँलाई सम्झाउँदै हुनुहुन्छ हाम्रो दिदीबहिनीहरूले।
सबैजना आउनु न।
पक्कै पनि यो जुन भावना,
होइन, यहीँ ठिक छ, तपाईँ चाहिँ आउनु न यहाँ, मनोज आउनु यहाँ।
यो सहयोगी भावना देखेर एकदमै भावुक हुनुभएको छ उहाँ पनि, धरधरी रुनुभयो।
सन्तोष सर।
60,000 होइन?
यो दुःख भन्दा नि उहाँ यो आँट आएर हो उहाँलाई होइन, यो म एक्लै छुइनँ भन्ने त्यो भावना आएर हो।
होइन, रेकर्ड राख्ने
दर्शक महानुभावहरू।
सबै कुराको रेकर्ड राख्ने हुनु। ऊ ब्रदरलाई बोलाउनु। हेलो ब्रदर, आउनुहोस् न यहाँ।
आउन सरदा दिदी हो नि, तिमी हौ।
खुसी हुनुहोस् है, तपाईँसँग धरान मात्र होइन, धरानदेखि बाहिर देश विदेशदेखि सबैजनाको साथ सपोर्ट छ।
उहाँहरू त धेरै लकी।
हो नि।
यति
ल निश्चल।
Let's go. हामी यो बाटो जाउँ न, यो बाटो।